यति बेला हिमाली जिल्ला दोलखाका ग्रामीण बस्तीहरूमा वन्यजन्तुको ओहोर दोहोर बाक्लिएको छ। रेडपाण्डा, मृग, घोरल, कालिज, डाँफे जस्ता संरक्षित वन्यजन्तुहरू विशेष गरी ग्रामीण बस्तीहरूमा निर्धक्क ओहोर दोहोर गरिरहेको देख्न सकिन्छ। जलस्रोत, जडीबुटी, वन्यजन्तु, कृषि र पर्यटनको पर्याप्त सम्भावना भएको दोलखामा केही वर्ष अघिसम्म वन्यजन्तुको अवैध चोरी सिकारी तीव्र हुने गरेको थियो, जसका कारण वन्यजन्तुहरू बस्ती र मानिसहरूसँग तर्किएर हिँड्न बाध्य थिए। 10 वर्ष अघि सन् 2010 को जनवरीमा सिन्धुपाल्चोक र रामेछापका केही भागसहित दोलखाको बिगु, कालिन्चोक र गौरीशंकर गाउँपालिकाको भूभाग समेटेर 841 वर्गमाइल क्षेत्रफलमा गौरीशंकर संरक्षण क्षेत्र बनेपछि यो भेगका जडीबुटी र वन्यजन्तुको संरक्षणमा महत्त्वपूर्ण उपलब्धि देखिएको छ।
जुनसुकै जन्तुलाई पनि मार्ने, अब जतासुकै मार्ने, चोरी सिकारी गर्नेहरूले चाहिँ यसरी मारिराखेको अवस्था थियो। अब अहिले 10 वर्षपछि चाहिँ अब हाम्रो अहिले यो समय धेरै परिवर्तन भएको छ। सबैलाई चेतनाको विकास भयो। जीवजन्तुले पनि बाँच्नु पाउने एउटा अधिकार छ भन्ने कुरो एउटा सबैलाई एउटा चेतनाको विकास हुनाले गर्दा आज सबैले बाँच्नु पाएको छ।
चोरी सिकारी लगायतमा चाहिँ नियन्त्रण भएर अहिले चाहिँ अब जङ्गली जनावरहरू चाहिँ अत्याधिक मात्रा बढेको हामीले सुन्न पाएका छौँ र हामीले देख्न पनि पाएका छौँ।
गौरीशंकर संरक्षण क्षेत्रले लाङटाङ राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्जलाई समेत जोड्ने भएकाले यो वन्यजन्तुहरूको लागि विशेष स्थान बनेको छ। सुरुका वर्षहरूमा गौरीशंकर संरक्षण क्षेत्रको अवधारणाप्रति पुरै असहमति राख्ने समुदायका केही मानिसहरूले यसलाई निरन्तर खेदिरहे। संरक्षण क्षेत्रले स्थानीय समुदायलाई यसको आवश्यकता र महत्त्वका बारेमा जानकारी गराउन र सरकारवाला सरकारी एवं गैर सरकारी निकायसँग समन्वय गरेर प्रभावकारी ढंगले काम अगाडि बढाउन निकै मेहनत गर्नुपर्यो। तर अहिले समुदायका मानिसहरू मात्र होइन, राजनीतिक दलका नेताहरू, समाजसेवी, शिक्षक, बुद्धिजीवी, उद्योगी, व्यवसायी, विद्यार्थी, धर्मगुरु र सर्वसाधारण नागरिकले समेत संरक्षण क्षेत्रको आवश्यकतालाई आत्मसात गर्दै हरेक कार्यक्रममा हातेमालो गर्ने र जडीबुटी तथा वन्यजन्तु संरक्षण गर्ने अभियानमा सक्रियता देखाउन थालेका छन्।
पहिला र अहिलेको अनुपातमा वन जङ्गलदेखि लिएर वातावरणदेखि लिएर र अरू पशुपन्छी वन्यजन्तुहरू चाहिँ हाम्रो बृहत रूपमा चाहिँ अहिले बढिरहेको अवस्था छ। किनभनेदेखि अहिले यो सुनसानको अवस्थाले पनि अब सडक सडकमा देखिन थालेको छ, गाउँघरको वरिपरि पनि देखिन थालेको छ र हामीले टाइम टाइममा हामीले चाहिँ यस कार्यालयबाट चाहिँ हामी जङ्गलको मोनिटरिङ गर्नु जाँदाखेरि नै हामीले पटक पटक चाहिँ धेरै धेरै जनावरहरू चाहिँ लाव लस्करका साथ ठाउँ ठाउँमा हामी भेट्ने गर्छौँ।
केही टिम छौँ अनि त्यो टिमले चाहिँ के गर्छ भनेदेखि कतैतिर वन्यजन्तुहरू चाहिँ घाइते भएको अनि कतैतिर अब आमाले छोडेको त्यस्तो आमा अरू बाघले चितुवाले खाएको यस्तो अवस्थाको छ भनेदेखि चाहिँ कतै अलपत्र परेको अवस्थाको छ भनेदेखि चाहिँ हामीलाई गाउँदेखि खबर आउँछ, स्थानीयहरूले खबर गर्छन्। हामी तत्कालै इमिडिएटली त्यसलाई चाहिँ उद्धार गर्नको लागि जान्छौँ, लिनलाई जान्छौँ। ल्याएर चाहिँ हाम्रो यहाँ एउटा खोर छ, यो खोरमा राख्छौँ। यहाँनिर केही समय पालन पोषण गर्छौँ त्यसलाई, अनि त्यस पछाडि हामी पुनः यसलाई प्राकृतिक वासस्थानमा छोडिदिन्छौँ।
संरक्षण क्षेत्रको अविचलित अभियान र स्थानीय समुदाय लगायत सबैको साथ र सहयोगकै कारण अहिले संरक्षण क्षेत्रमा रहेका वन्यजन्तु तथा जडीबुटीहरूको संरक्षण मात्र भएको छैन, वन्यजन्तुहरू निर्धक्क ग्रामीण बस्ती र बजारहरूमा समेत देखा पर्न थालेका छन्। बिरानो भूमि र घना जंगलमा मात्र होइन, ग्रामीण बस्तीहरूमा समेत वन्यजन्तु देखिन थालेपछि पर्यटकहरू समेत मोहित हुने गरेका छन्। दोलखाको उत्तरी भेगका लामाबगर, लप्ची, बेदिङ, छोरोल्पा लगायतका पर्यटकीय केन्द्र पुग्ने आन्तरिक एवं बाह्य पर्यटकहरू अहिले पदमार्गमै आफूहरूसँग प्रत्यक्ष घुलमिल हुने वन्यजन्तुहरूको व्यवहारबाट थप रोमाञ्चित बन्ने गरेका छन्। यसले दोलखा, रामेछाप र सिन्धुपाल्चोकको पर्यटन प्रवर्धनमा समेत उल्लेख्य टेवा पुग्ने देखिन्छ।
यो दोलखाको करिब करिब 60% भन्दा माथि भूभाग, सिन्धुपाल्चोकको करिब 20% भूभाग, त्यस्तै चाहिँ रामेछापको 18 देखि 20% भूभाग चाहिँ संरक्षण क्षेत्रमा पर्छ। र यो साबिकको 22वटा गाविस छन् भने अहिले चाहिँ यो गौरीशंकर संरक्षण क्षेत्र 8वटा गाउँपालिकाको केही भित्र भाग र केही बाहिर भाग र कसै कुनैको सम्पूर्ण भूभाग पर्छन् भने दुईटा नगरपालिकाको केही वडाहरू समेटेर 10वटा चाहिँ हाम्रा यो स्थानीय सरकारसँग यो कोअर्डिनेसन गरेर यो क्षेत्रमा हामीले काम गर्नुपर्ने हुन्छ। र यो सङ्घीय सरकारले यो संरक्षण क्षेत्रको व्यवस्थापन हाम्रो राष्ट्रिय निकुञ्ज विभागबाट हुने भएकोले यसमा चाहिँ संरक्षण गर्नुपर्दाखेरि यहाँका जनसमुदाय, यहाँका संरक्षण क्षेत्र व्यवस्थापन समिति र विगत 10 वर्षमा यो गौरीशंकर संरक्षण क्षेत्रले भन्नुपर्दाखेरि यो ठुलो चाहिँ उपलब्धि हामी हासिल गरेका छौँ। कुन मानेमा भन्ने संरक्षण, वन्यजन्तु संरक्षणको क्षेत्रमा, यहाँको वन जङ्गलको संरक्षणको क्षेत्रमा, यहाँका प्राकृतिक संरक्षणको क्षेत्रमा हामीले एक किसिमको ठुलो उपलब्धि हासिल गरेका छौँ। त्यो महसुस हामीले लिएका छौँ र यहाँका जनसमुदायले पनि यो महसुस गरेको छ। सवाल यहाँनिर छ, वन्यजन्तु बढ्यो, सबैबाट आइरहेको छ गौरीशंकर संरक्षण क्षेत्रको, र हामी खुसी पनि छौँ र एक मानेमा हामीलाई सबभन्दा चुनौती पनि छ। कुन अर्थमा चुनौती छ भने संरक्षण क्षेत्रभित्र गाउँ बस्ती छ, तर राष्ट्रिय निकुञ्जभित्र कुनै पनि बस्ती हुँदैन। त्यहाँ एउटा टेरिटोरी हुन्छ र त्यहाँ नेपाली सेना लगायत चाहिँ राष्ट्रिय निकुञ्ज विभागका हाम्रा विभिन्न संयन्त्रले ती वन्यजन्तुहरूलाई संरक्षण गरिरहेका हुन्छन्। तर संरक्षण क्षेत्र भनेको एउटा यस्तो मोडेल हो जहाँ सामुदायिकमा आधारित संरक्षण क्षेत्र हो। यहाँका समुदायले नै संरक्षण पनि गर्ने हो, उपयोग पनि गर्ने हो। हेर्नुहोस् कति अप्ठ्यारो कुरा हो। यो भित्र वन्यजन्तु पनि छ, मानव बस्ती पनि छ र वन्यजन्तु र मानव भएपछि स्वाभाविक रूपमा मानव र वन्यजन्तुको द्वन्द्व बढ्छ नै, किनभने त्यो बस्तीमा वन्यजन्तु आउँछन्, बालीनाली खाइदेला, घरपालुवा जनावरहरूलाई, हाम्रा गाई भैँसी, त्यसपछि चौडी, यिनीहरूलाई हानि नोक्सानी पनि भइरहेको छ। त्यसले गर्दाखेरि एकातिर हामी संरक्षणको कुरा गर्छौँ भने अर्कोतिर प्रत्यक्ष प्रभाव चाहिँ मानवको आर्थिक अवस्थामा वा उसको जनजीविकामा पर्दो रहेछ। त्यो सबभन्दा ठुलो च्यालेन्ज हो र यो च्यालेन्ज नै अब नेपालको संरक्षण क्षेत्रमा मात्रै होइन कि नेपालको वन्यजन्तु संरक्षणको इतिहासमा अब यो च्यालेन्ज जसले चाहिँ एड्रेस गर्न सकेन, हामीले सकेनौँ भने अथवा नेपाल सरकारले यसलाई चाहिँ एड्रेस गर्न सकेन भने ठुलो भयावह रूप लिन सक्छ। त्यसैले हामीले अबको 5 वर्षभित्रमा हाम्रो एउटै चाहिँ अर्जुन दृष्टि के छन् भने मानव र वन्यजन्तु द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने, वन्यजन्तु सिजनमा हेरालो राख्न सकिन्छ कि हामीले कम्युनिटीबाटै, या त कुनै किसिमको अल्टरनेटिभ क्रोप्सहरू बालीनाली लगाएर हैन जनतालाई हामीले सहुलियत दिन सकिन्छ कि, या त त्यस्तो क्षेत्रमा बालीनालीलाई बिमा गर्न सकिन्छ कि, यो कुराहरू हाम्रो अब को सोचमा आउँदैछ। र यसले गर्दाखेरि के हुन्छ भने मान्छेमा वन्यजन्तुप्रति एउटा ठुलो भावना। अहिले तपाईँलाई भन्नुपर्दाखेरि हिजोसम्म हाम्रो क्षेत्रमा के समस्या थियो भने कसैको बाख्रा खाइदियो भने हामी कहाँ ठुलो कम्प्लेन गर्न आउँथ्यो। मान्छेमा कसरी चेन्ज ल्यायो भने अहिले बाख्रा खायो वन्यजन्तुले, उहाँले सबै कागजपत्र पुर्याएर मलाई राहत दिनु पर्यो भनेर आइरहेको छ। सबभन्दा ठुलो चेन्ज हामीले यो पायौँ। मान्छेमा एउटा चेतनाको वृद्धि भएकै हो र यसलाई चाहिँ अझै पनि हामीले गाउँ लेभलसम्म, टोल लेभलसम्म जनचेतना हामीले फैलाउनुपर्छ र यो क्षेत्रलाई एउटा वन्यजन्तुमय मैत्री भनौँ न, वातावरण मैत्री संरक्षण क्षेत्रको रूपमा दोलखाले कसरी चिनाउने। र अबको अर्को च्यालेन्ज हामीलाई के छ भने अब वन्यजन्तुलाई देखाएर हामीले आन्तरिक या बाह्य पर्यटनलाई कसरी भित्राउने, त्यसको लागि पनि अब हामीले काम सुरु गरेका छौँ। कति ठाउँमा होमस्टे गरेका छौँ, खोलेका छौँ र त्यो क्षेत्रलाई हामीले पकेट एरियाको रूपमा हाम्रा सोच छन् मार्बु चङ्खु एरियालाई हामीले रेड पन्डा जोनको रूपमा हैन डिक्लेयर गरेर त्यो क्षेत्रमा हामीले स्पेसल रेड पन्डालाई हामी कसरी बचाउन सकिन्छ र रेड पन्डालाई कसरी चिनाउने। र म त के भन्छु भने दोलखालाई त रेड पन्डाको जिल्ला भयो भनेर चिनाउन सक्नुपर्छ र त्यसमा सबै राजनीतिक दल, यहाँका हाम्रा सांसददेखि लिएर सम्पूर्णले यसमा सहयोग गर्नुपर्ने देखिन्छ।
वन्यजन्तु संरक्षणकै कारण केही हिंस्रक वन्यजन्तुहरूले समुदायका मानिसहरूलाई नोक्सानी पुर्याउने, बालीनाली नष्ट गरिदिने समेत गरेका छन्। तर यस्तो अवस्थामा संरक्षण क्षेत्रले समुदायका मानिस र किसानहरूलाई क्षतिपूर्ति दिने भएकोले समुदायका मानिसहरूले संरक्षण क्षेत्रलाई साथ दिँदै आएको देखिन्छ।